हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ यहाँ केटाकेटीहरूले चाहिँ चाउमिन खाँदैछ। अनि यो चाउमिन चाहिँ मैले रम्पम चाउचाउ, 5वटा रम्पम चाउचाउ अनि 5वटा अन्डा चाहिँ हल्का बोइल गरेँ चाउचाउलाई चाहिँ। अनि मैले चाहिँ काँचै अन्डा चाहिँ हालेर त्यहाँ मजाले घोलेर चाहिँ अनि मैले चाउमिन बनाइदिएँ। अनि उनीहरूलाई चाहिँ यस्तै खानु मन परेको थियो नि त, सो त्यही भएर चाहिँ मैले बनाइदिएँ। अनि आज चाहिँ यहाँ मेरो भदै चाहिँ छुटेछ, अनि ऊ चाहिँ आएनछ। अन्त यिनीहरूलाई चाहिँ मैले बनाइदिएँ। यो कान्छा देवरको छोरा, यो पल्लो सानो भान्जी मेरो, अनि मेरो छोरा, अनि यता देवरकै जेठा छोरा, आज चाहिँ चारजना मात्रै। अन्त यिनीहरू चाहिँ आज च्यालेन्ज खेल्ने भन्दै थियो, अनि मैले च्यालेन्ज नगर, सक्दैनौ भनेर। यहाँ मेरो छोरी चाहिँ फेरि हेरिरहेको छ साइडबाट, ऊ चाहिँ खान सक्दैन, उसले चाहिँ सबै पोखेर सक्छ नि त। अनि यहाँ छेउमा बसेर हेरिरहेछ, अनि दादाहरू चाहिँ खाइरहेछ। अन्त अब ऊ पनि पछि ठुलो भएपछि यसरी नै त भन्ने होला, गर्ने होला है। अनि मलाई चाहिँ केटाकेटीसँग एकदमै रोमिनु झुमिनु एकदमै मनपर्छ कि, अनि केटाकेटीले पनि मलाई चाहिँ मन पराउँछ। अनि यिनीहरूको चाहिँ फेरि स्कुल छुट्टी हुँदा मात्रै यति धेरै सबैजना जम्मा हुने, मेरै घरमा आउने है। अन्त फेरि के भन्छ अरे, अरू बेला स्कुल लाग्दाखेरि त कोही पनि हुँदैन, म र मेरो छोरी मात्रै हुन्छ। हामीलाई चाहिँ एकदम अल्छी लाग्छ क्या मलाई चाहिँ। हुन त मेरो छोरी पनि अब त तातो तोतो गर्ने बेला भएको छ, रमाइलो लाग्छ, तर पनि यिनीहरू जस्तो चाहिँ अब उसले सबै कुरा स्पष्ट बोलेको ओरेको छैन नि त। अनि खान ओर्न, अनि यिनीहरू चाहिँ अब भर्खरै आनन्द छ कि, यसो मलाई काम पनि घरिघरि सघाउँछन्, पानीहरू के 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 भर्नलाई। अनि म चाहिँ यस्तो यस्तो भिडियोहरू पनि बनाइदिइराखेको हुन्छु यिनीहरूको। अनि यिनीहरू चाहिँ मन पराउँछ, यिनीहरू चाहिँ खुसी हुन्छ क्या। केटाकेटी खुसी हुँदाखेरि आफूलाई पनि कस्तो खुसी लाग्ने कि। अन्त म चाहिँ यस्तो यस्तो भिडियोहरू नै हालिराखेको हुन्छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिँदै जानुहोला मेरो सबैजना मेरो युट्युब फ्यामिलीहरू है। अनि म चाहिँ भर्खर भर्खर भिडियोहरू पनि हाल्दैछु भन्दा पनि, हुन त पहिलादेखि नै हालेको, मैले चाहिँ कन्टिन्यू हालेको पनि थिइनँ, खासै एडिट गर्न आउँदैन नि त, त्यही भएर पनि।